आदरणीय दर्शकवृन्द नमस्कार। म इन्द्रलाल ठाकुर। अहिले म विराटनगर महानगरपालिकाको बरगाछीमा उभिएर म चित्राङ्कन गरिरहेको छु। यो बरगाछी चोक हो। अब भिडको मात्रा दिन प्रतिदिन बढ्दै गएको छ। अहिले पनि हेर्नुहोस्, चारैतिरबाट यस ठाउँमा चाहिँ सबै स्तरका यातायातका वाहनहरू आवत जावतको कारणले गर्दा अति नै भिड भएको छ। जहाँ भिड छ त्यहाँ खतरा हुन्छ, दुर्घटनाको डर हुन्छ। अब यस ठाउँमा अब जेनजी आन्दोलनभन्दा पहिले यस ठाउँमा ट्राफिक लाइट थियो। ट्राफिक लाइट हुँदाखेरि अति सुरक्षित थियो। त्यो बत्तीको अनुसार मानिसहरू, ड्राइभरहरू आवत जावत गर्दा दुर्घटना हुँदैन थियो। अहिले चाहिँ अब जेनजी आन्दोलनको थुप्रै समय महिना बितिसक्यो, तर पनि विराटनगरका मेयर साहबले अहिलेसम्म पुनर्निर्माण गर्नु भएन। सिंहदरबार जस्ता करोडौँ अर्बौँका भवनहरू निर्माण हुँदैछ, दुनियाँमा सबैतिर निर्माण हुँदैछ भने यसमा चाहिँ नगरपालिकाको अन्तर्गत रहेका सम्पत्तिहरू आर्जनको लागतमा बजेटमा यहाँ बनाउनु पर्ने हो। तर यस ठाउँमा चाहिँ अहिलेसम्म मेयर साहबले यसमा केन्द्रित भएर अब यो भिडको सुरक्षाको लागि ट्राफिक लाइटको व्यवस्था गर्नुभएको छैन। यसबाट अब जनताहरू भनिरहेका छन् कि नागेश कोइराला आफू चाहिँ एउटा सम्पन्न परिवारको मान्छे भएर यसरी चाहिँ जनताहरूको पिरमार्का नबुझ्ने, अब जनता भोट लिने बेलामा सबै थोक गर्ने, तर चाहिँ जनतालाई जुन चाहिएको छ त्यो रक्षाको लागि, सुरक्षाको लागि केही नगर्ने भएको हुनाले सारा विराटनगरवासी होइन, वरिपरि रहेका 10-15वटा गाउँपालिका नगरपालिकाका मानिसहरूको पनि यो केन्द्रबिन्दु हो। पूर्वाञ्चलको सबभन्दा ठुलो सहर हो, औद्योगिक सहर हो, नेपाल देशको दोस्रो ठुलो सहर हो। यसमा चाहिँ हेलचक्राइ गर्नु भनेको जनताको साथमा चाहिँ धोखेबाजी गर्नु हो, जनताको सेवा नगर्नु हो। र यस्तै यस्तै जनता, यस्तै यस्तै नेता भएर अब यहाँनिर पैसा भएको मान्छेलाई टिकट दिँदो रहेछ, पैसा भएको मान्छेलाई मानिसले भोट किनेर उसले लिँदो रहेछ। यही परिणाम हो। जनताको सेवा गर्ने स्वभाव चरित्र नहुने, कर्म चाहिँ नहुने, तर चाहिँ अब श्रीपेच चाहिँ राजाको लगाउने, राज चलाउन नसक्ने, यो यतिको गर्नु भनेको नसक्नु हो, यसको असक्षमता हो। त्यस कारणले नागेश कोइरालाजी, तपाईँले चाहिँ अब यत्रो चाहिँ ठुलो विशाल सहरमा चाहिँ अब व्यवस्था गर्नु तपाईँले जनताको साथमा नाइन्साफी गरेको हो। र अहिले म तपाईँलाई चाहिँ सबै पीडित पक्षहरूको तर्फबाट अनुरोध गर्दैछु कि तपाईँ यसमा शीघ्रातिशीघ्र अब ट्राफिक लाइट जडान गरी अब सेवाको व्यवस्था गर्नुहोस् भनेर हार्दिक अनुरोध गर्दै अब आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, यो सुझाव, यो अनुरोध राम्रो छ भने समर्थन गरी कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।